जर्मन गभर्नमेन्टले 2 लाख कामदारको माग गरेको छ, जसमा नेपालबाट कसरी अप्लाई गर्न सक्नुहुन्छ आज यसको बारेमा इन्फर्मेसन सेयर गर्न गइरहेको छु र कसरी अप्लाई गर्ने त्यो पनि म तरिका तपाईलाई म सिकाउन गइरहेको छु है। जर्मनमा लेबर सर्टेज भएको कारणले जर्मन सरकारले युरोप कन्ट्री बाहेक अरू देशहरूको लागि 2 लाख कामदारको माग गरेको छ। एकदमै यो धेरै सङ्ख्यामा हो र यसमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यसमा अप्लाई गर्नुहुन्छ भने तपाईँको भिसा लाग्ने चान्स 99% हुन्छ। यदि भिसा लाग्छ भने नेपालबाट तपाईँले जर्मन सजिलै जान सक्नुहुन्छ। अब यसमा जानको लागि तपाईँलाई के के चाहिन्छ, के के गर्नुपर्ने हुन्छ सबै इन्फर्मेसन दिन्छु अनि म तपाईँलाई अप्लाई गरेर देखाउन गइरहेको छु। सबभन्दा पहिला यसमा के छ भने यसमा जानको लागि तपाईँको स्टडी लेभल कम्तीमा तपाईँको 2 वर्ष वा 3 वर्षको स्टडी भएको हुनुपर्ने हुन्छ। यदि तपाईँले डिप्लोमा वा डिप्लोमाभन्दा कम गर्नुभएको छ भने, सिटिभिटीबाट गर्नुभएको छ भने कम्तीमा तपाईँको 2 वर्षको वर्किङ एक्सपिरियन्स जुन हुन्छ त्यो, र स्टडी लेभलमा हेर्दाखेरि तपाईँको सिटिभिटी तपाईँले पढ्नुभएको छ वा सिटिभिटीमा पनि तपाईँको यदि 15 महिने वा त्योभन्दा माथिल्लो तपाईँको 2 वर्ष वा डिप्लोमा लेभलको 3 वर्षको जुन कोर्स छ त्यो गर्नुभएको छ भने तपाईँको लागि बेस्ट हुन्छ। वा तपाईँले सिटिभिटीमा तपाईँले ब्याचलर लेभलको कुनै कोर्स गर्नुभएको छ भने त्योभन्दा माथि अझ तपाईँको लागि राम्रो हुन्छ। यदि तपाईँले अरू सेक्टरमा स्टडी गर्नुभएको छ भने त्यस्तो केसमा तपाईँले ब्याचलर तपाईँको कम्प्लिट गर्नुभएको छ भने त्यसपछि तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। सिटिभिटीमा डिप्लोमा गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ वा तपाईँले अरू सेक्टरमा तपाईँले यदि ब्याचलर गर्नुभएको छ भने यसमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि एउटा मेन कुरो के छ भने तपाईँले यसमा यदि जर्मन ल्याङ्ग्वेज, यसमा तपाईँले जर्मन ल्याङ्ग्वेज सिक्नुभएको छ भने मात्र तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यसमा पनि तपाईँले लेभल B2 वा लेभल 1 2 वा B2 को बिचमा वा लेभल 1 वा A1 वा लेभल B2 यदि सिक्नुभएको छ जर्मन ल्याङ्ग्वेज छ भने र यो सिकेर पनि तपाईँसँग यदि यसको सर्टिफिकेट छ भने तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ। किनभने अप्लाई गर्ने बेलामा यो डकुमेन्ट तपाईँले अपलोड गर्नुपर्ने हुन्छ है। वर्किङ एक्सपिरियन्सको कुरा गर्दाखेरि कम्तीमा तपाईँले 3 वर्षको कार्य अनुभव, 3 वर्षको वर्किङ एक्सपिरियन्स हुनुपर्ने हुन्छ। कुन सेक्टरमा अप्लाई गर्नुहुन्छ त्यो सेक्टरमा, अनि त्यो वर्किङ एक्सपिरियन्स तपाईँले अप्लाई गर्ने बेलामा अपलोड गर्नुपर्ने हुन्छ, जस कारणले तपाईँले वर्किङ एक्सपिरियन्स कम्तीमा 3 वर्षको हुनुपर्ने हुन्छ। त्यसपछि यति कुरो छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है। र कुन वेबसाइटबाट अप्लाई गर्ने, कसरी अप्लाई गर्ने म तपाईँलाई सिकाउन गएको छु। तपाईँ सिक्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यदि तपाईँको यी कुरोहरू सबै कुरो मिल्छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। भिसा लाग्छ भने नेपालबाट जर्मन तपाईँले वर्किङ भिसामा जान सक्नुहुन्छ। सो ट्राई गर्न चाहनुहुन्छ भने आउनुहोस्, कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गएको छु। आउनुहोस्, भिडियो सुरु गर्न गएको छु।
नेपालबाट जर्मनको वर्किङ भिसा अप्लाई गर्नको लागि सबभन्दा पहिला तपाईँसँग के के डकुमेन्टहरू हुनुपर्ने हुन्छ यसको बारेमा इन्फर्मेसन दिन्छु, त्यसपछि म तपाईँलाई अप्लाई गरेर देखाउन गएको छु है। यहाँ हेर्न सक्नुहुन्छ, यसमा तपाईँको जर्मन अपर्च्युनिटी कार्ड इलिजिबल चेकमा यहाँ हेर्न सक्नुहुन्छ। फर्स्टमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यसमा तपाईँले कुनै पनि डिप्लोमा वा सिटिभिटी वा कुनै पनि ब्याचलर लेभलको स्टडी गर्नुभएको छ भने तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। धेरै जस्तो केसमा यदि तपाईँले सिटिभिटीबाट वा तपाईँले कुनै टेक्निकल लाइन वा तपाईँले सिटिभिटीबाट प्राविधिकमा यदि तपाईँले कुनै पनि डिप्लोमाको कोर्स गर्नुभएको छ भने तपाईँको लागि अझ बेटर हुनसक्छ। ल्याङ्ग्वेज, अब तपाईँले यसमा अप्लाई गर्नको लागि जर्मन ल्याङ्ग्वेज अनिवार्य हुनुपर्ने हुन्छ। त्यसमा पनि तपाईँले A1 वा तपाईँले लेभल A1 वा तपाईँको लेभल B2 सम्मको हुनुपर्ने हुन्छ। अनि त्यसपछि यसमा अप्लाई गर्न सक्नुहुन्छ। र यसमा यदि तपाईँको कार्य अनुभव छ भने तपाईँको कम्तीमा 2 वर्षदेखि 5 वर्ष 6 वर्षको छ भने त्यसमा तपाईँको लागि राम्रो हुन्छ। त्यसपछि तपाईँको 0.6 आउनुपर्ने हुन्छ, त्यो म अहिले इन्फर्मेसन दिन्छु। त्यसपछि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ है। र म तपाईँलाई अप्लाई गरेर देखाउन गएको छु। तपाईँले सिम्पली अप्लाई गर्न चाहनुहुन्छ भने सिम्पली गुगलमा जानु होला, त्यसमा तपाईँले टाइप गर्नुहोला। सिम्पली तपाईँ टाइप गर्न सक्नुहुन्छ German opportunity card eligible check. यदि तपाईँले गुगलमा टाइप गरेर सर्च गर्नुहोला, सर्च गर्नुहुन्छ भने यहाँ तपाईँको सबभन्दा माथिल्लो तपाईँको यो वेबसाइट आउँछ है। यो वेबसाइट तपाईँले राम्रोसँग हेर्नुहोला, self check opportunity card make it in German भनेर तपाईँले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने यस्तो किसिमको इन्टरफेस आउँछ। यो वेबसाइट हो, यसको अफिसियल वेबसाइट है। यो वेबसाइट तपाईँले हेर्न सक्नुहुन्छ।
अब तपाईले अप्लाई गर्नको लागि सबभन्दा पहिला तपाईले आफ्नो पोइन्ट चेक गर्नुपर्ने छ, तपाईको पोइन्ट पुग्छ कि पुग्दैन। तपाईले यहाँ के भन्नुहुन्छ भने what is your nationality, select your country. हामीले नेपाल हाल्नुपर्ने हुन्छ। सिम्पली मैले नेपाल हालेको छु है। नेपाल हाल्नुहुन्छ भने यहाँ तपाईको नेपालको अप्सन आउँछ, हाल्न सक्नुहुन्छ। त्यसपछि नेपाल हाल्नुहुन्छ भने त्यसपछि यस्तो आउँछ। त्यसपछि अर्को भनेको छ do you have any qualification that look at last 2 year of to complete, yes वा नो। हामीसँग हुनुपर्ने हुन्छ, यसमा हाल्नु होला, नेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि do you of the obtain your qualification Germany, यसमा तपाईँले yes my qualification full Germany, yes my qualification, no my qualification, I don't know. तपाईँले यसमा हाल्नु होला। तपाईँको 4 पोइन्ट भइसकेको छ। यहाँ तपाईँको पोइन्ट पुग्ने गर्ने हाल्नुपर्ने हुन्छ। नेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले which of the following language भनेको छ, जुनले तपाईँले जर्मन ल्याङ्ग्वेज तपाईँसँग छ भने तपाईँले यदि लेभल B2 सम्मको छ भने तपाईँको लागि राम्रो हुन्छ है। यसमा क्लिक गरेर सिम्पली नेक्स्टमा क्लिक गर्नु होला। हामीलाई 6 पोइन्ट पुगाउनु छ, पोइन्ट कति 4 पुगाउनु छ है। सायद I think अब ल्याङ्ग्वेजमा तपाईँले पोइन्ट आएन, सिम्पली तपाईँले प्रिभ्यूमा सिम्पली 8 नै म राख्छु एकचोटि, पोइन्ट पुग्छ कि। नेक्स्टमा क्लिक गरेँ। त्यसपछि अहिले पोइन्ट हाम्रो 5 पोइन्ट पुगेको छ। त्यसपछि are you currently able to know of the English भनेको छ। इङ्ग्लिसमा के छ तपाईँको? इङ्ग्लिसमा तपाईँको इङ्ग्लिस स्पिकिङ कति छ है, B1 वा B2 सम्म छ भने यसमा क्लिक गर्नु होला। त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला। हामीलाई टोटल्ली 6 पुगाउनु छ, 5 पुगेको छ। त्यसपछि यहाँ तपाईँको उमेर कति वर्ष कति वर्ष छ, यसमा सिम्पली 18 देखि 34 वर्षसम्मलाई नेक्स्टमा क्लिक गर्नु होला। हाम्रो पोइन्ट समथिङ पुगिसकेको छ, हाम्रो पोइन्ट चाहिँ 7 पुगिसक्यो। त्यसपछि यस्तो किसिमको आउँछ है, कङ्ग्रेचुलेसन भन्ने हेर्न सक्नुहुन्छ, कङ्ग्रेचुलेसन। र अब तपाईँको यहाँ 6 पोइन्ट स्कोर भइसकेको छ। अब तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्नको लागि तपाईँले यसले डाउनलोड पनि गर्न सक्नुहुन्छ जस्ट यो पोइन्टको लागि, होइन भने तपाईँ अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यसमा जर्मन यो डिप्लोमेटिक मिसनमा यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँको यहाँ फर्म खुलेर आउँछ है। त्यसपछि तपाईँको फर्म खुलेर आउँछ, या फर्म खुलेर आउँछ भने तपाईँले त्यो फर्म फिलअप गर्नुपर्ने हुन्छ है। सँगै यहाँ तपाईँले सर्च कन्ट्रीमा नेपाल राख्नु होला। नेपाल राखेर तपाईँले यहाँ सर्च गर्नु होला। सर्च गर्नुहुन्छ भने यहाँ तपाईँले हाम्रो यहाँ आउँछ त काठमाडौँको त्यो आउँछ, काठमाडौँमा भएको एम्बेसी जुन जर्मनको त्यसको यहाँ वेबसाइट आउँछ है, यहाँ हेर्न सक्नुहुन्छ। र यसबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ जर्मन एम्बेसी काठमाडौँ भनेर। सिम्पली त्यसपछि तपाईँले यहाँ चाहिँ तपाईँले यो सम्पूर्ण चिज है फिलअप गर्नुपर्ने हुन्छ। म तपाईँलाई देखाउन गइरहेको छु। त्यसपछि तपाईँले जर्मन एमएससी र जुन नेपालमा भएको जुन काठमाडौँमा छ जर्मनको एमएससीमा, त्यहाँ तपाईँले त्यसको वेबसाइटबाट फर्म फिलअप गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो सबै फर्म तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। र तपाईँसँग भएको जुन डकुमेन्ट छ, जर्मन ल्याङ्ग्वेज सिक्नु भएको छ त्यो, र इङ्ग्लिसमा तपाईँले आइल्स गर्नुहुन्छ अझ राम्रो, यदि छैन भने तपाईँको इङ्ग्लिस यदि राम्रो छ भने त्यसपछि तपाईँको शैक्षिक जुन डकुमेन्ट त्यो चाहिन्छ, सिटिभिटी, तपाईँले ब्याचलर लेभलको स्टडी के गर्नुभएको छ त्यसको होइन। अनि त्यसपछि अब त्यसपछि तपाईँको फाइनेन्सियलमा तपाईँको यदि ब्याङ्क एकाउन्टमा कति पैसा हुनुपर्ने हुन्छ, चार्ज के लाग्छ र कति लागत लाग्छ, योहरू सबै तपाईँले यसमा बुझ्नुपर्ने हुन्छ अनि अप्लाई गर्न सक्नुहुन्छ। यसको लागि तपाईँसँग अहिले डकुमेन्ट नहोला, तपाईँले यो भिडियो हेरिदिनुहुन्छ भने म यसको सेकेन्ड पार्ट भिडियो ल्याउँछु र कुन कुन डकुमेन्ट तयार गर्ने, कसरी तयार गर्ने होइन, यदि ल्याङ्ग्वेज तपाईँले सिक्नुभएको छ भने कुन कुन डकुमेन्ट तयार गर्ने, कसरी डकुमेन्टहरू तयार गर्ने। र त्यसपछि तपाईँले जुन यो छ जर्मन एमएससी काठमाडौँ, यसको यो वेबसाइटमा यो फर्म छ नि, यो फर्म तपाईँले कसरी फर्म फिलअप गर्ने र फिलअप गर्नुहुन्छ भने कति दिनमा उताबाट प्रक्रिया आउँछ र कति दिनमा उताबाट रिस्पोन्स आउँछ र यदि रिस्पोन्स आउँछ भने त्यसपछि तपाईँले कुन कुन प्रोसेस गरेर जान सक्नुहुन्छ, लागत कति लाग्छ, यो सबैको बारेमा म तपाईँलाई इन्फर्म गर्नेछु। आजको लागि पार्ट 1 भिडियो यो रहेको छ। यदि तपाईँले यसको फुल भिडियो हेर्न चाहनुहुन्छ, जम्मा यसको सुरुदेखि लास्टसम्मको प्रोसेस यदि बुझ्न चाहनुहुन्छ भने तपाईँले कमेन्टमा आफ्नो के जिज्ञासा सोध्न पर्ने हुन्छ त्यो लेख्न सक्नुहुन्छ, वा तपाईँले पार्ट 2 भिडियो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। पार्ट 2 भिडियो कम्तीमा तपाईँको 20 जनाले पनि पार्ट 2 भन्ने भिडियो कमेन्ट गर्छ भने यसको म सेकेन्ड पार्ट भिडियो ल्याउनेछु। र तपाईँले यदि जर्मन ल्याङ्ग्वेज सिक्नुभएको छ र तपाईँको 2 वर्ष वा 5 वर्षको वर्किङ एक्सपिरियन्स छ, सिटिभिटी वा तपाईँले ब्याचलर पढ्नुभएको छ वा डिप्लोमा कोर्सै कुनै गर्नुभएको छ भने तपाईँले नेपालबाट जर्मन जान सक्नुहुन्छ। किनभने 2 लाख कामदार भनेको कम कामदार होइन। त्यो युरोप कन्ट्रीबाट बाहिर क्षेत्रबाट नेपाल, भुटान, पाकिस्तान, इन्डिया यी कन्ट्रीहरूबाट लग्ने गर्छ, जसमा नेपाल पनि पर्ने भएको छ। एकदम धेरै नै सङ्ख्यामा लग्ने हुन्छ है। जसले गर्दा तपाईँले भिडियो हेर्न चाहनुहुन्छ भने पार्ट 2 भनेर कमेन्ट गर्नु होला। म भोलिसम्म सक्दो चाँडै भिडियो ल्याउनेछु पार्ट 2। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद। Thank you so much.